हिजोको त्यस्तो बिगार गर्ने हुन्डरीपछि आज दिन यस्तो भएर आएको छ। हुन चाहिँ हाम्रोतिर चाहिँ बिगार गरेन, अरू थुप्रै ठाउँ बिगार गरेको अपडेटहरू आएको थियो फेसबुकतिर। यो झारलाई तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ सल्लेरी भन्थ्यौँ उहिले, सल्लेरी। खासमा सल्लेरी त रुख हुन्छ होला, सल्लेरी वन भन्छ नि। तर यो झारलाई पनि सल्लेरी झार भन्थ्यो उहिले। खेतको काँलातिर हुन्थ्यो, बारीको काँलातिर कि सल्लेरी झार भनेर भन्थ्यौँ हामी चाहिँ। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू सबैजनाको राम्रोसँगले दिन सुरु भएको छ होला। र मेरो चाहिँ दिन त्यसरी नै हिजो जस्तै ढिलो ढिलै सुरु भएको हो। ढिलो ढिलो भन्दाखेरि पनि उठ्न त बिहानै उठेको है, 5, 5:30तिर उठेको बिउजेको, तर ओछ्यानमै लडिबसेर 7:15-20तिर मात्रै बाहिर निस्केँ। र तपाईँहरूले मौसम देखिहाल्नुभयो है, कस्तो छ आजको मौसम भन्ने कुरा। र हिजोको हुन्डरीले निकै तबाही गर्यो अरे ठाउँ ठाउँमा भनेको सुने तापनि यहाँनिर चाहिँ भनेदेखि चाहिँ त्यस्तो केही भएन। यहाँ चाहिँ के डर हुन्छ नि, यो रुख छ नि जुन सौरको रुख, यो चाहिँ उताबाट हावा आयो भने यता पल्टाइदिन्छ कि भन्ने डर हुन्छ। यो आयो भनेदेखि चाहिँ घरलाई भेट्छ, तर यताबाट चल्दैन, उल्टापट्टिबाटै चल्छ कि त्यसको उता जङ्गलपट्टि हावा बगेर गर्दाखेरि चाहिँ त्यस्तो डर चाहिँ भइहालेको छैन। र पनि उल्टापट्टिबाट आइहाल्यो इनकेस भनेदेखि चाहिँ खतै हुन्छ भन्ने हुन्छ हामीलाई चाहिँ। यो यसको मालिक यो माथिको घरको भाइ, त्यसलाई काट्न भने फट्टकै काट्दैन मजाले, तर केही छैन। अब त्यो दशा लागेछ भने दसैँ पनि त हुने नै हो नि त होइन, त्यही त हुन्छ। कटहर रोपिदिएको यो अस्तिदेखि लडिरहेको थियो त, अस्तिको त्यो उसको टुप्पा हो, त्यसलाई रोपिदिएँ। त्यहाँदेखि त्यो तल भाँचिएको थियो नि एउटा फलैसँगको, त्यसलाई पनि रोपिदिएँ, त्यसलाई यहीँनिर रोपिदिएको छु। र यिनीहरू अलिकति अब फल्ने रहेछ यहाँनिर कि भनेर नि, तर त्यो घर पल्लोपट्टि भएको चाहिँ फलेन हौ, त्यस्तो फलेन अहिलेदेखि होइन त्यो भएको, तर फल्दैन रहेछ त्यहाँनिर चाहिँ। मल नपाएर किन किन हो त्यस्तो भइरहेको छ। र तपाईँहरूको आजको दिन राम्रो बितोस्, आनन्दले बितोस्। र नयाँ साता सुरु भएको छ आजदेखि मन्डे, र गान्तोक जाने अझै पनि हाम्रो निश्चय भइहालेको छैन।
मिटिङ 19 तारिक छ, त्यसलाई अब भ्याउनु पर्ने पनि हो, तर हेरौँ के हुन्छ। मिटिङमा जानै पर्छ भन्ने पनि छैन नि त, त्यसले गर्दाखेरि चाहिँ ल ल ल। उद्दै उद्दै गयो त, त्यही भएर चाखौँ भनेको त, गइगयो त्यो ओह्रालै। अब त गुलियो भयो कि भनेको। पुग्यो पुग्यो खोलातिर। ठुलो यता मुनि लडिगयो त्यो 5वटा 6वटा कति टिप्दैछ तिनीहरू, त्यो सामान ओसार्दैछ त्यो क्लबको त्यो भाइहरूलाई लैजा भनेको छु। यता मुनि लडेर आएको छ, यता मुनि माथिबाट चाहिँ पुल्टुङ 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 लडेर आएको, यहाँभित्रतिर कतै छ जस्तो लागिरहेछ। यो के भन्छ सिस्नो घारी रहेछ फेरि यहाँभित्र कि ट्राई चाहिँ दिन्छु नि, के ठुल्ठुलो हो, चाख्नुहुन्छ, दुईवटा झरेको छ त, चाख्नुहुन्छ नि त। म गइहेरौँ त। यस्तो छ, सकिएला सकिँदैन होला है, सकिन्छ जस्तो लागेन मलाई चाहिँ, पटक्कै लागेन। यही लप्सीको फेदमा छ, सन्चै छ कि, तर यही लप्सीको फेदमा छ। पुरा सिस्नो रहेछ, नसकिँदो रहेछ, छोडिदिन्छु। जान्छ। भात खाएर चर्क नुनसँग चोबेर मजाले खानु पऱ्यो, भोकरे भनेको नि वास्तवमा चाहिँ हो। ठुल्ठुलो चाहिँ लडेर मऱ्यो। भात खाने बित्तिकै एक्सर्साइज भयो। हेर्दै यतापट्टिको चाहिँ कस्तो छ हेर्नुपर्ने छ। यतापट्टि पनि छ नि एउटा भोकटे कि, हेरौँ त हेरौँ त हेरौँ। यहाँ चाहिँ अलिक मसिनो रहेछ क्या हो, यहाँ झरिरहेको छु। त्यो यहाँनिर झुप्पामा चाहिँ एकै ठाउँमा 27वटा छ भन्थ्यो, यहाँको झुप्पामा अहिले त सबै सकिएछ, ठुलो ठुलो झरिगयो। अब भने मल्लिँडो पनि पाक्न थालेछ। उफ, मल्लिँडो मसल्यान्डो पनि भन्दो रहेछ मान्छेहरूले, मसल्यान्डो मसल्यान्डो। यहाँ हेर्नुहोस् त, यो के प्लान्ट हो, सकुलेन्ट जस्तो छ है, सकुलेन्ट। यो हेर्नुहोस् है मसल्यान्डो, खतरा।
खतरा मिठो। मसल्यान्डो त यहाँ पनि टिपेर राखिरहेको छ नि त। श्रीमतीको काम जाम बनाउने हो कि के अचार बनाउने हो कुन्नि? हिजो यतिकै यसै टिपेर राखिरहेको छ, आज फेरि पाकिगएछ तर। मसल्यान्डो, हामी चाहिँ मल्यान्डो भन्थ्यौँ अहिले चाहिँ मान्छेहरू कतिजनाले मसल्यान्डो पनि भन्दो रहेछ। हेर्नुहोस् न दाउरा, दाउराको गति यति छ। नाम्ची सिङताम गान्तोकतिर त पाउँदैछ अरे, के अरे तेल भन्ने सुन्दैछु, राम्रै कुरा रहेछ। नामथाङमा चाहिँ छैन सो। नामथाङ मरौमा जानुपर्ने थियो जस्तो लागिरहेछ। बिचरा एउटा टिचरको वाइफ खसेको छ। ए ल। गुनको भारी तिर्नु छ हौ साथीभाइको, हेर्नुहोस् न, गुनको भारी अब बाहिर ठाउँ ठाउँमा पुर्याउनु जानु, घरमै पुर्याउनु जानु सकिँदैन। ठाउँ ठाउँमा उनीहरूको नजिक नजिक ठाउँमा चाहिँ पुर्याइदिनु पऱ्यो भनेर सोचेर चाहिँ यो काम गरिँदैछ। यो भयो। अब आउँछ यो। दुई। हेर्नुहोस् है, एक एक सरो गरेर चाहिँ मैले पाँच प्याकेटलाई चाहिँ पुऱ्याएँ कागजले। अब कागज छैन, कागज लिनु जानु पऱ्यो कि नामथाङ कि पर्यो नाम्ची। र यो जे होस् है, पाँचजनाको लागि चाहिँ प्याक गरियो। अब यो पाँच झोला चाहिँ गौडा गौडामा लगेर छोडिदिनु पर्नेछ। बाहिर घाम लागिरहेछ मजाले है, तपाईँले देख्नुभयो नि त। घाममा मजाले बस्यो, अहिले पसिनै पसिना भइरहेछ एकदम क्या जिउ निकै दिनमा।
गर्जी कुत गर्जी। मल्याँडो खाँदो रहेछ बाँदरले, अहिले आएको थियो। हेर्नुहोस् न, निकै पाकेको थियो नि त, सकेछ क्या, मजाले खाँदो रहेछ नि। दुई झमटमा त सक्यो नि। मारे यो चाहिँ नखाँदो रहेछ, तर यो फोक्से चाहिँ नि भोगटे चाहिँ नखाँदो रहेछ। फेभिकोलले आइडिया लगाएँ मैले। रहेको चाहिँ सेलोटेपले नपुग्ने रहेछ त। फेभिकोल is here no, त्यसले गर्दाखेरि त फेभिकोलले दामी भइहाल्छ भनेर चाहिँ फेभिकोलमा भयो। ला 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 ला। यो ठिक रहेछ, यो ठिक रहेछ। सेलोटेप भन्दा चाहिँ नि these are ठिक। अब चाहिँ खाजा खाने बेला भयो। मोमो छ हेर्नुहोस् है, हिजो बेलुकाको मोमो यो चाहिँ नि उब्रेको थियो त, त्यही मोमो खाजा खाइन्छ। अचार पनि हिजो बेलुकाकै हो क्या हो, अचार पनि हिजो बेलुकाकै रहेछ। अब यही मोमो हो खाजा खाने, सुप छ रहेछ हो। अहिले एकछिन न्युज हेर्दै गरेको हेर्नुहोस् न, के लडाइँको मात्रै आउँदैछ अहिले, युद्धको, खालि युद्धको कुरा आउँदैछ। हेर्नुहोस् है, एक डबल निकाल्ने सुपमै हालिदिएको यतिकै टक्कै। र अचार यहाँ छ, अब खाइन्छ साथी हो। अब खानुपर्छ, एक डबल मात्रै निकालेको छु, अलिक ठुल्ठुलो भएको छ। मलाई ठुलो मोमो मन पर्दैन कि, मन पर्नु चाहिँ अब आफैले बनाउनु अल्छी लाग्छ, अर्काले बनाएर खानु पर्दाखेरि चाहिँ ठुलोलाई जस्तो बनाउँछ त्यो चाहिँ खाइँदो पऱ्यो नि त, होइन? जस्तो बनाउँछ त्यस्तै खायो।
तर म चाहिँ मोमो बनाउँदाखेरि मसिनो क्या, मुखमा पक्कै पस्दाखेरि मजाले ठिक्क हुने, अचारसँग सुपसँग मजा आउने त्यो टाइपको बनाउँथेँ त, बनाउँछु। त्यो कतिजना मन पर्दैन फेरि मसिनो खालको नि, त्यो पनि त हो। कति छ हुन्छ, एक मुखभरि हुन्छ। युद्ध खतरा छ है यो युद्ध। श्रीमती चाहिँ मोमो तताइ राखिदिएर निगुरे खोज्नु गएको भने माथिल्लो घरको बुहारीहरू आएको थियो, ती दुईजना तिनीहरूसँग गइरहेछ। ती निगुरे पलायो कि कहाँ चाहिँ म पनि जानुपर्ने थियो र भोलि पर्सि जान्छु, भोलितिर जान्छु। लु हेर्नुहोस् है मेरो श्रीमतीको आजको जङ्गल यात्रा। रुखको थुरहरू हावा चल्छ त्यस्तै रुखको थुरहरू झर्न लागेन छ। तिनजना गएको थियो बुहारीहरू। यहाँ तिते निगुरे हेर्नुहोस् यहाँनिर छ, त्यो चाहिँ चिप्ले निगुरे हो,
फुस्रे निगुरो,
फुस्रे निगुरे हो। ल आज चाहिँ दसैँ हुने भयो, आज दसैँ हुने भयो, आज दसैँ हुने भयो, म्याडमले दसैँ खुवाउने भयो। लु अब 3 बजी भइसकेछ दिनको। ऊ यस्तो भइरहेको छ, हिजो जस्तो हुँदैन होला आज चाहिँ भन्ने छ। कुन्नी आज के कस्तो हो। यहाँको ठुल्ठुलो चाहिँ लडेको गएर है रड्डी भइरहेछ। ल कहाँ पुग्यो पुग्यो सिस्नो गाडीमा। ल फेरि बा आज पनि गाडाङगुडुङ सुरु हुने हो कि बा, पानी पर्ने, ए पानी पर्ने मात्रै होइन, हावा हुन्डरी हुन्छ भने पिरोलो हो। यता पनि त्यस्तै छ, हुसी हुसी छ। ऊ पर पाखामा एउटा घर छ, तपाईँहरूले देख्नु भएको छ, यहाँ देख्नुहुँदैछ ऊ त्यहाँ मेरै स्टुडेन्टको घर हो। यो लुगा सुकेको हो रे, उठाइदिनुपर्छ। सुकेको लुगाहरू चाहिँ फेरि अहिले दर्कन चाहियो पऱ्यो भने चाहिँ छैन, फेरि खत्तम हुन्छ। उठाइदिउँ यो पनि। त्यहाँनिर त केटाको उसको हो, उठाउँछ केटाले अहिले। मुनितिर पनि छ होला, सुक्यो होला ल्याउँछु। न्याउल चाहिँ कति कराएको कराएको, बाफरे बाफ। आज बाँदरलाई ढुङ्गा हान्दा चाहिँ मेरो पाखुरा दुख्यो होला त्यस्तो लागिरहेछ। यो सुकेको रहेछ, यो उठाउँछु अब प्यान्टहरू। यो कथा सङ्ग्रह साथीभाइ इष्टमित्रहरूले पढ्नु भएको यो कथा नवरत्न भन्ने, यो 1950 सालमा छापिएको हो। त्यतिखेर लेखिएको, अब रूपनारायण सिंहले त्यतिखेर लेखेको यो कथाहरू अहिले पनि ताजा छ हौ, कस्तो मजा मजाको छ कथाहरू यो। अनि कैयौँ कथा लेखकहरूले कथा त लेखेका छन् कि, तर यो जुन मिठास त्यतिखेरको छ नि त्यसलाई अलिकति जित्न सकिरहेको छैन कि जस्तो लागिरहँदो रहेछ क्या। हुन चाहिँ अब एकाध कथाकारहरू राम्रो राम्रो पनि छन् अहिले, तर अब यो कथा हेर्दाखेरि अब 1950 साल भने अहिलेको होइन नि त हौ है, म नजन्मेको पहिलाको कुरा हो। हेर्नुहोस् न, बत्ती छैन, अघि लुगा उठाएर आएर एकछिनमा देखेँ त बत्ती नै छैन, गयो। बेलुका भएपछि बत्ती जान्छ, अहिले 5 बज्न लागिसक्यो, बत्ती आएकै छैन।
र एकछिन आएर यहाँनिर एक दुईवटा यो के किताबहरू हेर्ने क्रममा नि यो मैले दान दिने किताबको थाक हेर्दाखेरि चाहिँ यो कथा नवरत्न पाएँ त। अन्त यो यसो हेर्दै गरेको, तर अब अहिले अब अँध्यारो हुन थाल्यो त, त्यसले गर्दा देख्न छोडियो। अब भ्लग पनि बन्द गर्ने, अब उता जानुपर्छ किचनतिर भन्ने भइरहेछ। ल त आजको भ्लगलाई यहीँ शेष गर्ने र तपाईँहरू सबैलाई त्यही भन्न चाहन्छु है। मेरो भन्ने कुरा त त्यही हुन्छ, आफूलाई ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई रेस्पेक्ट गर्नुहोला सबैभन्दा ठुलो कुरा चाहिँ, र आफूलाई मर्यादित राख्नुहोला र मात्रै तपाईँको मर्यादा रहनेछ। र सबैप्रति कृतज्ञ रहनुहोला, आफूलाई खुसी राख्नुहोला भन्दै आजको यो भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। र विशेष रूपले मेरो एउटा मित्र आइज्याक मुखिया भन्ने अस्तिको दिन कहिले खस्नु भएको थियो र त्यतिखेर नै एउटा यङ गुरुआमा, यहाँ कतातिर हौ, पर नामथाङ कतातिरको टिचर गर्नुहुँदो रहेछ, यङ रहेछ बिचराको दुईजना नानी, सानै नानी भएको र उसको हस्बेन्ड पनि टिचर नै, अन्त उहाँ गुरुआमा पनि खस्नु भएको रहेछ। त्यसले गर्दा मन एकदम नमिठो लागिरहेको छ। अब जो मित्र खस्नुभयो उहाँ त उमेर पुगेर खस्नुभयो, मभन्दा पनि वृद्ध हुनुहुन्थ्यो। तर जो यङ गुरुआमा खस्यो नि त, त्यो खसेकोले चाहिँ एकदम एक प्रकारले मन नराम्रो लागिरहेछ। तर के गर्नु, अब जीवन त्यस्तै हो, जन्मेपछि मर्नै पर्छ है, अब ढिलो छिटो त्यस्तै हो, त्यति नै हो, त्यही लागिरहेछ अहिले। मन चाहिँ एकदम ठिक छैन क्या मेरो, त्यस्तो भइरहेछ। हस्, बाई बाई, गुड नाइट। देख्नुहुँदैछ, अँध्यारो छ।